हरूले छैटौँ अनुसूचीलाई त सामन्ती व्यवस्थाको प्रतीक हो। यो फ्युडल, जुन फ्युडल व्यवस्थालाई तोडेर हामी प्रजातान्त्रिक देशमा उठ्यौँ, त्यही व्यवस्था फ्युडलिजम सामन्तवाद चाहिँ छैटौँ अनुसूचीमा छ र यसले चाहिँ गर्दा चाहिँ जाति विभाजन हुन्छ भन्ने उहाँले आरोप लगाए, उहाँहरूको दाबी छ, तर्क छ। यसलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
हेर्नुहोस्, जो नागा हिल्स छ, नागाहरूमा जम्मा 33 किसिमको जातहरू छ नागाहरूमा। अन्त त्यो 33 किसिमको जातिहरूको जातहरूको उसलाई चाहिँ समूहलाई चाहिँ नागा भन्यो। अब उनीहरूको त्यो नागा हिल्स भनेपछि त्यो 33वटा जातहरू के अरे एक त उसमा आयो नि त, एक सूत्रमा बाँध्यो नि त 33 किसिमको जात भनेपछि 33 किसिमको जातको नागा हिल्स रहेछ। जुन चाहिँ बादमा नागाल्यान्ड भन्ने एउटा सायद 1962 कुन सालमा दिएको हो है नागाल्यान्ड, त्यो चाहिँ खालि गभर्मेन्टको तर्फबाट एउटा स्ट्याटस मात्रै हो। त्यसले गर्दाखेरि अब यो जाति चाहिँ अब सिधै भन्छु म तपाईँलाई, तपाईँले खुद भारतको इतिहास पढ्नु भएको छ, नेपालको इतिहास पढ्नु भएको छ है। अब भारतको इतिहासमा, भारतको उसमा त्यहाँको मूल जाति को हो भन्दाखेरि सौताल, उराव, मुन्डा, हो है। त्यसपछि जो राष्ट्रिय गान छ त्यसमा फलो गर्नुहोस् है। राष्ट्रिय गानको आधारमा पन्जाब, सिन्धु, गुजराती, मराठी, द्राविड र उत्तरकला भनेको उडिया, बङ्गाल भने बङ्गाली। अब यो भयो भारतको मूल जातिहरू। त्यसरी नै तपाईँले नेपालको इतिहास हेर्नुभयो भने नेपालको मूल जातिमा राई, लिम्बू, गुरुङ, मगर हो, तामाङ, नेवार, सुनुवार आदि आउँछ। त्यसले गर्दा अब हामीले चाहिँ नेपाल मूलको भन्थ्यो यहाँनिर। त्यसले गर्दाखेरि भारत स्वतन्त्र भएपछि हाम्रो अब ट्राइबल कसैले खोजियो ट्राइबल, पहिला 22 किसिमको जातलाई ट्राइबल गरेर आएको थियो यहाँनिर। तर भारतको संविधान तयारी भएपछि खालि दुई जातलाई मात्रै ट्राइबलमा उनीहरूले खालि र भोटिया र लाप्चे भाइहरूलाई मात्रै हो। त्यहाँदेखि 1952 सालमा होला यो तिनवटा जात, यो डुक्वा, यल्मो, शेर्पालाई पनि उनीहरूले ट्राइबल गर्यो हो। त्यहाँदेखि 2003 साल आखिरतिर लिम्बू र तामाङलाई उ गर्यो। तर अब पहिला नै ब्रिटिसले नै पहिलाको मालिकले नै हामीले 22 किसिमको जातहरू चाहिँ ट्राइबल है, हिल ट्राइब्स भनेर पहिल्यै घोषणा गरिरहेको छ। अनि त्यो ट्राइबल भनेर त माग्ने कुरा होइन नि त। अब जस्तै यहाँ राज गर्दैछ उनीहरूले खोज्ने काम हो नि। यहाँको मूल जातिहरू चाहिँ को हो, यहाँको ट्राइबलहरू चाहिँ को हो? अब हामी यहाँ सिँचाइमा गर्छौँ, अहिले जस्तै 11 जात माग्दैछ। अब त्यो 11 जात चाहिँ कस्तो भने यो फिफ्थ सेड्युलमा आउँछ, पाँचौँ अनुसूचीमा। अब यो पाँचौँ अनुसूचीमा चाहिँ पाँचौँ अनुसूचीको चाहिँ व्यवस्था चाहिँ के हो भने एउटा पछौटे क्षेत्र अनि पछौटे वर्ग जातिको निम्ति एउटा व्यवस्था मात्रै हो। जो अहिले 11 जात हामीले माग्दैछौँ नि, त्यो खालि एउटा व्यवस्थाको लागि मात्रै हो। तर सिक्स सेड्युल भनेको चाहिँ आसामको जनजातिहरूको शासन हो, शासन भनेपछि अब सिक्स सेड्युल यहाँ लागु भएपछि हामी गोर्खा पनि शासक हुन्छ। अब यसमा हाम्रो कतिजना छुटेको छ, अब त्यो विषयलाई बादमा गरौँ ल है। तर खास गरेर सिक्स सेड्युलको अर्थ चाहिँ हो एउटा, जस्तो अब यो गोर्खा हिल्स काउन्सिल हो भने अटोमेटिकली नै हामी 22 किसिमको जात आउँछौँ होइन। गोर्खा भनेपछि 22 किसिमको जात हो नि त। अलरेडी नै हामीहरू यहाँ त त्यो माग्ने कोही जरुरी देख्दैन, यो त खालि टाइम पास मात्रै देख्दैछु। आफै नेता गर्ने बुद्धिजीवी गर्ने नबुझेर अहिले यस्तो भएको।